हेलो नमस्ते सबैजनालाई, फेरि पनि welcome छ मेरो न्यू भ्लगमा। आज चाहिँ हामी यसो घुम्न जाँदैछौँ होइन। यसो कति घरमा बस्नु भनेर नानीहरूको पनि एक्जाम सक्यो, त्यही भएर आज चाहिँ घुम्न जाँदैछौँ। हामी घुम्ने सपरिवार छौँ, दिदी अनि पूजा, एलिसा अनि विज्ञान हामी जाँदैछौँ। आज चाहिँ हामी घुम्न कहाँ जान्छौँ त्यो चाहिँ हामीलाई थाहा छैन, त्यहीँ गएर थाहा हुन्छ।
यतातिर जानु हुँदैन।
ल जाउँ। अब चाहिँ हामी हिँडेको। अब चाहिँ हामी हिँडिसक्यौँ। हामी चाहिँ भान्चोक पुग्न आँट्यौँ। हाम्रो विज्ञान
पढेको भेटिन्छ होला है भेट्छ।
दिदी हुनुहुन्छ, जाँदैछौँ। कहाँ जान्छौँ त्यो चाहिँ हामीलाई थाहा छैन। हामी चाहिँ यहाँ साथी कुरिरहेछौँ, साथीहरू चाहिँ आउँदैनन् के खालका। दिदी चाहिँ यता प्रतीक्षामा छौँ साथीहरूको। गाडी पनि एउटा गइसक्यो। फाइनली हाम्रो साथीहरू पनि भेट भयो। यिनीहरूलाई पर्खिँदा पर्खिँदा टक्की टक्की चाहिँ एउटा गाडी गइसक्यो। तर राम्रो देखेको छु। लु हिँड हिँड, त्यही गाडीमा जानुपर्ने।
फाइनली आज सिन्दुर पोते बेगारी।
राम्रो देखेको छ, हिँड्नुहोस्। फाइनली कुरा गर्दा गर्दा एउटा टेम्पो भयो, त्यही पनि हामी टाढो नजानु भयौँ। लास्टमा चाहिँ भ्यू पोइन्ट जानु आँटेको छौँ। लु चढ छिटो, पानी पनि कत्रो पर्न आँटेको छ है माथि। अट्दैन कि क्या हो?
तर म चाहिँ खोज्दिनँ अब।
अब चाहिँ हामी जानु आँटेको। यो चाहिँ बस पार्क हो। अब चाहिँ हामी जानु आँटेको सबजना टेम्पूमा खाँदा र खात होइन।
हिजो त चखेको
त्यही माथि ठस ठस खेम्बे।
गनाओस् तपाईँले अस्ति यति
हाम्रो विज्ञान, ओइ विज्ञानलाई चाहिँ दिदी मुनि नै बोक्नु न, त्यहाँबाट हुत्तेर भएर लड्यो भने कहिले भने।
पाहाडको अब सबै यहीँ बस्ने चलन छ त नि। कुनै आइछन् भने पाहाड पो पऱ्यो त यो
मैले हाम्रो यो अङ्कल त हजुरको पानी
के हुँदैन हौ, यता बस्छ नि त, सुनमा त अटेर बस्छ।
यहाँ चाहिँ पूजा चाहिँ यस
ए अब अलिक
आज चाहिँ यहाँ म
यो यसको काखमा चाहिँ म बसिरहेको छु, ठाउँ
फेरि फेरि पानी किन्न।
यसले त खानु मात्रै भन्यो, यता यो बच्चा सुत्ने
नभएर सबैजना मोटीको भागेको। अब चाहिँ हामी हिँडेको माथि चिसो खान, साह्रै गर्मी भयो।
बिस्तारै लानु ल
यता चाहिँ बाटो बन्द रहेछ भेटा जाने, यताबाट आएको चाहिँ यताबाट चाहिँ कहाँबाट जान्छ?
भयो भन्छ।
ए अब चाहिँ हामी पुग्न आँट्यौँ लगभग।
कसको थियो हौ पेट?
नानी तर
पेड अरे हौ, पेड पेड।
बाउ खम्बोले सम्झ
भाइ
माथि हाम्रो बाउसँग मिलेर जस्तो राई गाउँमा मम्मी रुम भनिरहेको छ।
कस्तो कुना बाटो रहेछ। चाहिँ हामी चाहिँ आइपुग्यौँ। ल ओर्ला केटी,
अस्ति नै मम्मीले भन्दै थियो तपाईँ लक्सक के बदमास।
आइपुग्यौँ। दिदी दिनु त्यही पैसा छ। आइपुग्यौँ। ए मन शान्त उहाँ गएको नि हामी। छ्या राति आएको म त यादै नहो कहाँ हो कहाँ जस्तो लाग्यो। हिँड लु, के रहेछ हौ यो होटल त? धरान भ्यू मात्रै रहेछ नि त नि।
पोइन्ट हो क्या।
अन्त अब चाहिँ हामी आइपुग्यौँ। यसो गर्मीमा टोइलेट यतापट्टि छ त।
लिएर आन्छु होला म त।
ल ल ल ल लिएर हामी एउटा भ्यू हेरौँ न यताबाट।
हामी अस्ति यहाँ बसेको होइन र
अँ होइन त, ऊ यो पल्लोमा हौ, यहाँनिर छ हौ पल्लो पिङ पनि छ। वा यहाँ धरानको भ्यू कस्तो दामी छ। हामी त्यो बाटोबाट आएको, पर देखिरहेको बाटोबाट गाडी आउँदैछ, त्यहाँबाट आएको हो।
के गाडी?
ऊ यहाँ तल, ऊ यहाँ देख्दिनस् रोडमा।
स्कुटी चलेको?
त्यहाँबाट आएको नि हामीले।
अँ मेरो छोरा दिदी हामी चाहिँ खानु बस्यौँ। उही मेनु हेर के के खानु, प्राइस सहित हुन्छ नि त सबजना। ए विज्ञान आइज, ऊ देखिस् यही हो गोलो, यसमै हामीले फोटो खिचेको।
थाहा छ मलाई, थाहा छ
के थाहा छ?
ए यस्तो गोलो है त।
गोलभेडको लाजमा एउटा चिकन एउटा भयो।
हजुर अँ
बियर यसको लागि कतिवटा ग्लास हो?
दुइटा। हजुर
मलाई मोमो फ्राई।
मोमो पनि हुन्छ त त्यसमै सेटमै नानी।
फ्राई पनि खान्छु।
अहिले चाहिँ दिदी चाहिँ बनाउनु हुँदैछ टिकटक।
मोमो फ्राई पनि खाने भनिरहेको थिएँ।
के अरे
मोमो फ्राई भन्नुभयो न।
मोमो फ्राई पनि हुन्छ त नानी त्यसमा।
हजुर त।
कस्तो अँध्यारो आएको यार।
हाम्रो यहाँ चुकुले चाहिँ यसरी यहाँ बसिरहेको छ, यहाँ खानाको वेटिङ गरिरहेको छ। यता चाहिँ हाम्रो हुनुहुन्छ ब्लकर दिदी, ब्लकर भन्नु लाग्यो फेरि। यता चाहिँ हाम्रो हुनुहुन्छ पूजा दिदी, यता हुनुहुन्छ हाम्रो मैया सिस।
हुनु त्यस्तै भन्छु नि बुढो खोलेर यहाँ राख्न है।
तपाईँ
यो चाहिँ यतिकै कहाँ यो यहीँको सर्भिस यो मात्रै होला नि, यो मात्रै होला नि पूजा।
त्यस्तो अनुहार पारेर रुनु आँटेको जस्तो अनुहार पारेको भन्नु पर्दैन त हौ।
यो र पानी।
मियालाई मन परेन के भयो? कराउने चाहिँ यो हुनुहुन्छ।
म हो।
खै
गाइस, हाम्रो चाहिँ खानु आएर पर्खेको पर्खैछौँ होइन साथीहरू, के गर्नु गाह्रो छ, रुङ्गा रुङ्गै रात परिसक्यो अब होइन, घर चाहिँ कतिखेर जानु।
अब ज्वाइँलाई बोलाउनु पर्छ ल, बोला न।
ओके गाइस, अब
म मेरो बुढोलाई नि बोलाउँछु, यहीँ आउनु भन्छु, सबै यहीँ भेला हौँ, मजा हुन्छ।
सबैजना खाम जाउँ खाम जाउँ, रमाइलो
हँ खाऊँ जाऊँ अन्त कहिले अब गर्न पाइँदैन।
गरौँ होइन।
मैले शर्मिलालाई नि सोचेको थिएँ होइन मनमा, फेरि सोचेँ त यसो भने साधु पनि एक त भेट्न जाने ए जङ्गलभरि के के भन्दै थिएन चाहिँ।
शर्मिला चाहिँ साधु शर्मिला मैले त भन्नुहुन्छ
शर्मिला तँलाई भ्लग मार्फत हामीले भन्दैछौँ नरिसा है साधु नि
केही छैन, अब के गर्नु त, आफ्नो होइन इच्छाको कुरा हो नि त, त्यही भएर।
होइन।
तर पनि हामीलाई चाहिँ दुःख चाहिँ लाग्यो भन्दै अब सबैजना बसेर खाइन्छ नि त।
अँ उहाँ हेर्न अहिले चाहिँ टेन्सनमा छेउ त। विज्ञान छोरा
बिहान चल्छु बोकेर हिँड्छ।
अन्त ऊ फेरि पार्नु पर्नु आँटे जस्तो छ।
अघि भनिसक्यो, I'm hungry English
अँ अनि त्यत्तिकै इङ्ग्लिस स्कुल पढाएको हो त अरे क्या। अब चाहिँ हाम्रो खानेकुरा आए झै लाग्यो, ल राखिदिनुहोस् यहाँ। पहिले त नाङ्लोमा ल्याएको जस्तो लाग्छ त।
यो नाङ्गो त होला नि बनाउनु।
हो यस ठिक भन्नुभयो भाइले, हो भाइले ठिक भन्नु। यो चाहिँ हाम्रो एकछिन
कस्तो राम्रो बनाएको तर
यो स्टाइल पारेर त बच्चा के अब चाहिँ हामी खानु सुरु गरेको। ए हाम्रो डिस आइसक्छ खाने। अब हेर्नुहोस् कस्तो राम्रो यो छैन, यो के हो, यो के बनाएको? फ्लावर बनाएको यो। यहाँ हेर छोरो, फ्लावर बनाएको। पन्जा पन्जा सर्भिस छ त नानी हो। विज्ञान पन्जा लगाऊ। मेरो छोरा साह्रै भोक लागेर भोक लागेको हो मेरो छोरालाई। के हो एल्सा त मोमो? मेरो छोरालाई मोमो देऊहरू साह्रै खानु खोज्छ। ल छोरा होइन, ल सबैजना लु खानु रेडी।
उहाँ प्लेट तिमीलाई के दिएको त देखाउनु दिएको, प्लेटमा हाल्नै खाने
प्लेट यो प्लेट
आफ्नो गर्दाखेरि त दुइटा पनि हुँदैन है।
होस् न त, दुइटा पनि नहोस्,
दिदी दिज्यू प्लेट। पूजा
प्लेटमा सर्भिस गर्ने खाने तिमीहरू यहाँ बेइज्जत नगर है भनेको।
फेरि पूजालाई दाँत देखेर
दाँत देखेर भन्दा पनि बेइज्जत हुन्छ नि त, यत्रोले सर्भिस गर्दै यहाँ नजान्दा रहेछ म।
अब चाहिँ हामी पूजा पूजा काट्ने ल न, काट्न नानी
काटा काटा
काट्ने नै छ त।
त काट्न ल।
यसो यसो उयो आन्टीले अचार हालिदिनु।
हाम्रो विज्ञानलाई साह्रै भोक लागेछ
अचार चाहिँ अब चाहिँ राम्रो लाग्यो है मलाई।
हो। अब चाहिँ हामी खानु सुरु गरेको। साँच्ची विज्ञानले अस्ति मेरो बर्थडे कस्तै गर्यो नि दिदी। यहाँ हेर्नुहोस् उहाँलाई भोक अघिसम्म बिरामी छु भन्नुहुँदै त उहाँ, तर अहिले त्यो बिरामी भोकले चाहिँ रहेछ भने बुझ्नु पाइयो।
बिहान त अचार खाँदैन।
खोइ पऱ्यो मोमो एउटा खानु पऱ्यो।
बहिनीले कोक पनि ल्याइदिनु भयो। कोक उता सर्भिस गर्दै त दिदीलाई कि तिमीहरू खानु है? पूजा?
अनि हामी त खानु।
मतलब हामी नखानु?
खानु न।
ए खानु ल। एल्सा, एल्सा दिदी, अब चाहिँ हामी खान थालेको है साथी हो।
यसमा हालिदिनु न त्यसलाई।
पूजाले काटिदिनुहुन्छ हौ,
पर्नु पर्यो यसलाई, म सर्भिस गरिदिइहाल्छु। यसले साह्रै उ भएको।
सर्भिस गरिदिनु। खा खा खा, यो माथिको ल पूजा दिदीले दिनुहुन्छ तिमीलाई।
उयो यो लगेर प्लेट लगेर खा, हुन्छ राखेर।
यहाँ राख है, म चाहिँ खान्छु ल। नानी पन्जा लगाएको हातले खाने कि अर्को हातले खानु?
दुइटै हातमा लगाइदिनु ला न पन्जा।
दुइटैमा लगाउने। त्यसलाई सजिलो त्यही होइन। पूजा राईले काट्नु हुँदैछ। मोमो हाल्यो कि हामीलाई एउटा एउटा आधी मा परेछौँ।
आधी आधी तपाईँ र म त आधी।
कति चारवटा मात्रै थियो।
खोइ कतिवटा थाहा छैन, यिनीहरूले खायो होला नि यो र विज्ञान।
यहाँ हेर्नुहोस् काउलीहरू पनि छ। यो चाहिँ माथिको चाहिँ खाना।
खाँदैन हौ त्यसले मासु। ला विज्ञान मासु।
हामी चाहिँ सबैजना खाँदैछौँ मासु। विज्ञान राई एल्सा अधिकारी पधिकारी खाँदैछौँ। चिसो पूजा सबैमा
माटो हो पिसबाट खाँदो रहेछ।
एउटा डल्लेम्बा हामीले यत्रो डल्लो पुरै खाइसक्न आँट्यौँ। हेर्नुहोस् सबैजना, अब चाहिँ खाइसक्न आँट्यौँ। बहिनीले अचार भएन। ल ल, thank you बहिनी। खाम अचार, अचार हाल्न सरी छैन। अचार फेरि थपी थपी हामी त दिन्छौँ नै।
किन यो मान्छे
मलाई एउटा थप्नु ल मेरो भाग, यस मेरो भागमा।
Happy birthday Puja.
Happy birthday Puja.
Thank you. पूजाको बर्थडे कहिले हो?
राजा।
पूजा दिदीको बर्थडेमा दिएको।
तनाव हौ तपाईँ। मलाई एउटा ल्याइदिन्छु ज्यादा तनाव भएर कहाँ
चिसो खान आएको, चिसो सँगसँगै यसो घुमडुल पनि गर्न आएको साथीभाइसँग, त्यही भएर हामीले खाइसक्यौँ। अब चाहिँ लास्टमा
पछि म के कथम मरिहाल्यो भने नि भिडियो हेर है।
ओके। खेर चाहिँ एउटा नफाल है, केटी हो।
कस्तो जुत्ता आउँछ मारो।
नरिसा पूजा, मुड फ्रेस गर्न आएको अरे यो केटी, तर यसको चाहिँ फेरि फ्रेस छैन, पुरै उयो भएको छ।
यस्तो एक्सिडेन्ट भयो बिचमा।
के बनाएको रहेछ, पुरा उयो पो रहेछ त नि लास्टमा त। खिचिदिन्छु म अहिले त्यहाँ फोटो ल।
जसको नै एकजनाले एकजना केही न केही भइछोड्छ नि जिन्दगी हुँदाखेरि क्या। कि तेरो नभएको भए मेरो पो हुन्छ, मेरो नभएको तेरो हुन्छ।
नानी र म चाहिँ यहाँ फोटो खिच्नु जाँदैछौँ। विज्ञान खिच्ने अरे फोटो। कस्तो राम्रो यो गार्डन। म यहाँ फोटो खिच्नु पर्ने छ। फोटो खिच्नु छ र फोटो खिचिदिनु ल एकछिन ल। अब नानी ऊ यहाँ पनि फोटो खिच्ने अरे। अब यसलाई म लान त हिँड्नु बिहान होइन, फोटो खिचिदिन्छु। के गर्ने छोरो, सुहायो? कति खुसी भएको छ विज्ञान। मेरो छोरालाई गोलोमा आउँदा खुसी लाग्यो हो। ल नाच।
ल म फोटो खिचिदिन्छु ल विज्ञान। हामी सबैजना यो गोलोमा घुम्न आइरहेछौँ। एल्सा दिदी पनि आउनुहुन्छ। साह्रो एल्सा दिदी, यसलाई पो खुसी लागेको रहेछ हाम्रो नानीले। त्यहाँ राख्न नि, बिल तिर्नु जानै पर्ने बाँकी छ त। कसले गर्यो? तपाईँ फास्ट हुनुहुन्छ है, म जानु पर्यो भनेको त कति छिटो तिर्नु।
मम्मी राति जाने हो, राति घर।
त्यत्तिकै यसलाई यो रातिको हेर्नु मलाई चाहिँ क्या भ्यू। यहाँदेखि धरान, यो सबै धरान।
राति त अब अबेरो कति 7-9 बजी राति हुँदैन।
हाम्रो दिदी पनि पुरा फोटो खिच्नु भएको ल।
त्यो कागलाई बोलाएको आएन, बाइक पठाइहालेछ एउटा कागले चाहिँ।
म यो चाहिँ सिरियसली व्यथा लागे झैँ भइरहेछ। हामी चाहिँ यहाँ भ्यू टावरमा आएको छौँ। यो चाहिँ भ्यू पोइन्ट हो धरानको। यहाँबाट चाहिँ पुरै भ्यू देखिन्छ धरानको पछाडितिर हेर्नु। अब चाहिँ हामी जान लाग्नु आँटेको। कस्तो छ, राम्रो छ छैन भ्यू पोइन्ट भनिदिनु होला। सबैजनाले घुम्न आउनु चाहनुहुन्छ भने सबैजना आउनु होला। यहाँ एकदम शीतल छ, शीतल गर्मीमा राम्रो छ, त्यही भएर आउनु होला।
नाचेको त्यो नाचेको नाचेको ल नाचेको यसले पो हँसाएर मार्नेछ नाचेर, नाचेको नाचेकै गर्छ।
मलाई गीत बजाएपछि नाच्नु मनपर्छ नि त।
के हुन्छ कतिवटा बुहारी
हामी चाहिँ यो ग्रुप हौँ। अब चाहिँ हामी जानु होला, जानको लागि रेडी हुँदैछौँ। घाम पनि लाग्ला जस्तो भयो बल्ल। अब चाहिँ हामी जान आँटेको यो भ्यू टावर हो। हामी बिल पे पनि गरिसक्यौँ। अब हिँडेको लु जम जम। ओइ बिहानी उतै हुनुहुन्छ। बाई बाई, हामी हिँडेको। यहाँदेखि माथि चाहिँ भेटार जान्छ। यहाँ के भयो, बिरामी त छैन नि?
ए यहाँ
नभए डर लाग्दैछ।
भडक पनि अब हएको पनि बनाऊ है जाँदाखेरि।
आऊ लु हगिदेऊ मेरो अगाडि।
हामी त्यसको पनि छोड्दैनौँ बनाउन।
अन्त नि अब चाहिँ हामी जाने खै, अब केमा चाहिँ जाने?
ओइ मेरो फोन चाहिँ आइछ गौलाई नै त
त्यहाँ गएको थियौँ नि मम्मी।
अब चाहिँ हिँडेको हामी।
त्यो रेस्टुरेन्टको नामहरू
रेस्टुरेन्टको नाम, होटलको नाम
त्यो रज होइन, रज हो।
ल जा हो। यस मेरो छोराको त्यति चाहिँ आएछ है पढेर।
के भन यसले?
ल ज थियो अरे, ल ज होटलको नाम ल ज थियो अरे।
जानेछ है नेपाली।
हो त, अब सबैजना जाँदैछौँ। अब चाहिँ घर अल्छी पो लाग्नु थाल्यो अब त मलाई त। म त धरानको भ्यू पनि देखाउँछु है सबैजनालाई।
भोलि खोलिन्छ किरो खाइन्छ आन्टी।
यहाँ ल बाटो ट्र्याक्टर ट्रक।
खै घरि अस्तिदेखि के पो छोडेको भनेको जाडो अनि त्यहाँदेखि मान्छे छोड्छ अरे
अब चाहिँ हामी पुरानो बजार पुग्नु आँट्यौँ, आइपुग्यौँ भानुचोक। अब चाहिँ घन्टाघर यतापट्टि छ।
काठमाडौँमा।
ल पैसा सिद्धियो है केटाकेटी हो। ल लिनु बिस्तारै। तपाईँले होला ल्याउँछ, यो त मेरो भन्दैछु त, त्यो उयसको ल्याएको छैन। अगाडि मान्छेकोबाट हिँड्दै हिँड्दै गएको, अगाडिको मान्छे चाहिँ गल गल हिँड्दै सुन्छु होला त्यसले भ्लग हेर्छु। हिँड्दै जाँदैछौँ घर। मान्छेकोदेखि चाहिँ यसो खाएको पनि पच्छ कि भनेर सबैजना आइसक्रिम खाँदै खाँदै हिँडेको छौँ। अब चाहिँ हामी घर आइपुग्यौँ। खोल्छु घर आइपुग्यौँ। गर्मी भयो, खायो, रमाइलो गऱ्यो, मजा भयो। आजको भ्लग चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र लाइक एन्ड फलो पनि गरिदिनु होला। मेरो भिडियो सबैले हेरिदिनु होला र मलाई केही होइन साथीहरू बढाउनको लागि प्रयास गरिदिनु होला।